यति राति हुँदो म कता हिँडिरहेको छु भन्ने कुरो तपाईँले थाहा पाइसक्नु भएको छ। अगाडिको थोरै हाइलाइट हेरेर पनि हामी चाहिँ ओह्रालो लागिरहेका छौँ, दुई चारजना साथीहरू पनि छौँ। जुवाखारीमा चाहिँ हामी टक्क बत्ती बालेर टिक्का हिँडिरहेका छौँ। अब एकैछिनपछि थाहा हुन्छ तपाईँहरूलाई कहाँ जाँदैछौँ भनेर। ओके, हामी चाहिँ आइसकेका छौँ हाम्रो गन्तव्यमा। यहाँ तल चाहिँ हामी टक्क लाएर आइसकेका छौँ। यहाँ बर्खन्तको लागि हामी हिँडिरहेका थियौँ। यहाँ चाहिँ मस्त तरिकाले मादल घन्किरहेको रहेछ होइन। हो, भिडियो हेर्दै गर्नुहोला, एकदम रोचक र रमाइलो छ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला है त। ल, ओके।
मिलेर हिँडौँला। जाल बुन्यो माकुरीले, जाल बुन्यो माकुरीले, इसाराले बोलाउँदा बुझिनौ कि पाखुरीले।
के हाम्रो कार्यक्रममा चाहिँ टक्क रातभरि बिताइसकेका छौँ। त्यसपछि हामी बिहान 5 बजिसकेपछि चाहिँ मादी लिएर हामी चाहिँ सेलाउनको लागि तलतिर झरिरहेका छौँ। हेर्दै गर्नुहोला। अबको भिडियो भनेको हाम्रो यात्रामा चल्नेछ, त्यसपछि बाटोतिर के के हुन्छ भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म। एकदम रोचक भिडियो बनाइरहेका छु। ओके, यदि भिडियो सेयर गर्न चाहिँ नबिर्सिनुहोला, मिठो कमेन्ट अनि लाइक गर्न पनि नबिर्सिनुहोला है त साथीहरू। ओके, हामी अहिले यहाँ तोरण टाङ्ने कार्यक्रममा छौँ। मस्त तरिकाले है। हामी अहिले सेलाङ खोलामा छौँ। एकैछिनपछि हामी बर्खलेकी खोलामा जानेछौँ। ओके, आइसकेका छौँ हामी यहाँनिर ब्रह्मायणी नदीका यो पुलमा हामी तोरण टाङ्दैछौँ। एकैछिनपछि हामी फेरि त्रिपुने घाटतिर मादी सेलाउनको लागि अघि बढिरहेका छौँ। देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ सेलाङ खोला अनि तल बगिरहेको चाहिँ ब्रह्मायणी नदी एकदमै उर्लिरहेको छ साउनको भेलमा। यहाँ खोला तर्नको लागि सबैजना, पानी परिरहेको छ। धन्न भलबाढी चाहिँ आइरहेको छैन, त्यति साह्रो ठुलो पानी परिरहेको अवस्थाहरू भएको कारणले गर्दाखेरि खोला तर्न अलिक सहज भइरहेको छ। ओहो, हाई हाई। बर्खायामको खोला एकदमै चिप्लो पनि हुनसक्छ र त्यसै यो लेकतिर पानी परिरहेको छ। देखिरहनु भएको छ तपाईँहरूले यहाँ छाता ओढेर खोला तरिरहेका अवस्थाहरू तपाईँहरूले देखिरहनु भएको छ। तर यहाँ थोरै सहज खोला फिजारिएर हिँडिरहेको भएको कारणले गर्दाखेरि चाहिँ आहा, त्रिपुने घाटको यो छुट्टै एकदमै सुन्दरता पनि देखिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ।